हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। सेडाई सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
तपाईँलाई त ठिकै छ, म त झन्नै गएको थिएँ सर।
के भयो?
हिजो ग्यास्ट्रिकले सतायो, आज दिनभरि प्रेसरले
ए, अब खानपानमा कन्ट्रोल गर्नुपर्छ।
चाहिँ ज्वाइँ घुमाउँछ भने के भएको भएको
40 कटेसी रमाउँछ भनेको 40 कटेसी
40 कटेपछि ज्यानले नधान्ने रहेछ होइन, के रमाउने
अनि के गरौँ? ए गीत मात्रै रहेछ त्यस्तो बेकार।
फोकटको।
त्यो 40 कटेसी रमाउँछ भन्ने गीत लेख्नेलाई नि अहिले त्यो के भइरह होला, प्रेसर सुगर युरिक एसिड कति के छ, त्यो गीतमा चाहिँ ठिक भयो, आखिर व्यवहारमा त्यो ठिक हुँदैन। फेरि नेपालीहरू त्यो खानपान त्यस्तै हो होइन, सबै विषादी, सागमा विषादी।
सागमा त झ्याप्पै विषादी नि,
अनि अरू चाहिँ तपाईँको चाहिँ फलफुलदेखि लिएर सबैमा विषादी।
कहाँ केरा झन् त्यो केरा खानुपर्छ सुगर लो भयो भनेर केरा खाएको त केरामा त त्यो के कार्बाइड कि के हालेर पो पकाएको हुँदो रहेछ नि त।
हेर्नु।
युनिफर्म तरिकाले त्यो केरा सबै हरियो केरा लिएर आएको होइन, तपाईँकै त्यो चोकको नजिकबाट 12वटा केरा लिएर आएको, 12वटा केरा पर्फेक्टली उस्तै उस्तै सेपले ठ्याक्कै पाकेको क्या 2 दिन राखे पछाडि। त्यो क्याल्सियम कार्बाइड कि के हालेर पकाउने रहेछ, अनि तपाईँको त्यसले चेट बनाउने रहेछ, त्यसैले ग्यास्ट्रिक बनायो।
त्यो पनि हुनसक्छ।
काँचो केरा खाइदिएको एउटा सुरुको दिन।
अब पहिलो कुरो नेपालीको राष्ट्रिय रोग हो ग्यास्ट्रिक भनेको होइन। तेल अब पिरो त्यही त हो नि होइन, अमिलो अनि गवाएको चिज खाने त्यो ग्यास्ट्रिक त भइहाल्यो। अनि मैदाको पिठोबाट बनेको चिज खाने। हिजो मोमो खानुभयो तपाईँले धेरै होइन, कति प्लेट खानुभयो?
खाएन मैले त जम्मा 2 प्लेट।
2 प्लेट। अनि मोमोले सिधै हाल्यो नि।
कहाँ मोमोले ठिक गर्यो नि सर?
बेलुका भात खाएन होला।
खाएन नि तपाईँले, अब बेलुका खाएन नि तपाईँले, ऊ ल्याइदिन्छु भन्नुभएको थियो, त्यही भएर कुरेर बसिरहेँ।
के
के तन्दुरी?
तन्दुरी? खै मैले त मलाई यहाँ घर पुर्याउन आऊ भने मात्रै हो, तन्दुरी पुर्याउन त भने छैन मैले।
होइन, अब भेटघाटमा भनेपछि त्यहाँको तास र तन्दुरी के ल्याइदिने हो कि भनेर सोचिरहेको थिएँ, तर आएन।
ए
ठिकै छ, अब हिजो खान नआउने दिनै थियो।
होइन, फेरि तपाईँ व्रत भनेर सुनेको थिएँ हिजो।
होइन, अब ग्यास्ट्रिक भएपछि त व्रतै भयो नि।
होइन त्यही त, मुख बारेको यताउति सागसब्जीमा मात्रै बल गर्नु भनेको, त्यो भुटेको मासुहरू यताउति नखानु भने भएर अनि त्यसपछि बेकार अब चाहिँ तपाईँ किन रोग थपिदिने भनेर फेरि आफैले औषधि ल्याइदिनुपर्छ, आफैले डक्टर भाडा लगिदिनुपर्छ, त्यही भएर।
हिजो बिहान त तपाईँले लग्दै आयो डक्टर कहाँ होइन, तर जे होस्।
अनि बिहानै डक्टर भाडा लग्दैन, फेरि बेलुकै फेरि त्यो तास भनेको भुटेको मासु हो होइन, अनि त्यो त्यहाँ भुटन सुटन यताउति, अनि त्यही भएर स्वास्थ्यलाई विचार मध्यनजर गरेर नल्याइदिएको।
त्यही त, अब धेरै बाँच्छ जस्तो त लागेन हौ।
त्यस्तो भन्नु हुँदैन। यहाँ बुद्धिनारायण श्रेष्ठ आज 85 वर्ष हुनुभयो अरे।
आज
भर्खर मैले पोस्ट हेर्दै थिएँ, 85 वर्षमा पनि अहिले उहाँ चाहिँ त मजाले अहिले सक्रिय हुनुहुन्छ,
85 भनेपछि 45। उहाँ त हट्टाकट्टा हुनुहुन्छ, मैले उहाँलाई भेटेको छु, 2 पटक भेटेको छु, मजाले इन्टरभ्यू ल्याएको छु।
मजाले अहिले पनि सक्रिय हुनुहुन्छ, अहिले पनि सक्रिय हुनुहुन्छ। स्मरण शक्ति पनि ताजै छ। अहिले पनि चाहिँ तपाईँको चाहिँ विभिन्न ट्रेनिङहरूमा हिँडिरहनुहुन्छ होइन, अरूको चाहिँ फङ्सनहरूमा पनि हिँडिरहनुहुन्छ। 85 वर्ष पुग्नु भएछ आजबाट 85 वर्षमा लमक लमक लम्किँदैछु भनेर हाल्नु भएको रहेछ सामाजिक सञ्जालमा।
ए
अब यहीँबाट बुद्धिनारायण श्रेष्ठज्यूलाई चाहिँ जन्मदिनको चाहिँ शुभकामना, एक भूगोल जति शुभकामना
जन्मदिनको यो वैशाखको महिनामा धेरै जन्मिया रहेछन् है,
हो। नयाँ वर्षमा धेरै जन्मिँदो रहेछन्। हुन त अब अरू महिनामा पनि जन्मिया हुन्छ, जन्मिन त त्यो हिसाब नभएर हो, आफ्नो जन्म महिना भएर चाहिँ अलिकति त्यसको हिसाब हुन्छ।
धेरैको, तर आफ्नो बर्थडे पऱ्यो भएर।
मान्छे त्यही त हो नि, आफ्नो भयो भने हिसाब गर्छन्, अरू भने हिसाब गर्दैन नि त।
ल सर, विषयवस्तुमा प्रवेश गरेँ होइन, अब विषयवस्तुमा के प्रवेश गर्नु सर होइन, मजाक जस्तो पो लागिरहेछ होइन, जोक जस्तो लागिरहेछ। सर्वोच्च अदालतबाट पत्र गयो, रेशम चौधरी पक्राउ परे, रेशम चौधरीलाई लगेर दिल्ली के अरे दिल्ली बजार सदरखोरमा राखियो होइन, कारागारमा राखियो। त्यस पछाडि सर्वोच्चमा हङ्गामा भयो, पत्र कसले पठायो भनेर पत्र आधिकारिक रूपमा पठाएको होइन भन्ने कुरा आयो। त्यस पछाडि फेरि प्रहरीलाई अर्को पत्र सर्वोच्चले पठायो, अनि रेशम चौधरी छुट्नुभयो। यो एउटा मजाक जस्तो लागेन सर? देशै मजाक जस्तो भएन?
अब हेर्नु होइन, आज दिनभरिको 5 घन्टाको समय हेर्नुहोस्, इतिहासमा स्मरणयोग्य समय भयो। स्मरणयोग्य मात्रै होइन कि सर्वोच्च अदालतको एउटा कर्मचारीले चाहँदाखेरि कतिसम्मको हरकत गर्न सक्दो रहेछ हेर्नुहोस् होइन। अनि प्रहरी प्रशासनले पनि त्यसको अथेन्टिसिटी के हो भन्ने कुरा चेक जाँच नगरिकन कति हतारमा हतकडी लाउन जाँदो रहेछ कि हेर्नुहोस्। यो दुईवटा पक्ष, एउटा विगतमा यस्ता किसिमको आदेश हुँदाखेरि त्यो आदेशको दिनेवाला त्यो अधिकारी हुन्छ नि, कुन अधिकारीको चाहिँ नामबाट पत्र जान्छ हेर्नुहोस्, रजिस्ट्रार हो, सहरजिस्ट्रार हो, उपरजिस्ट्रार हो, कसको तहबाट हेर्नुहोस्, शाखा अधिकृतको तहबाट जान्छ कि जाँदैन अदालतबाट, त्यो पनि प्रहरी प्रशासनले बुझ्नुपर्ने कुरा थियो, त्यो पनि बुझेको देख्दैन, कमजोरी देखियो नि, त्यो टेली गर्न पर्दैन, कमसेकम एक कल फोन अदालतमा गरेर होइन टेली गर्न पर्दैन।
ए, प्रहरी प्रशासनको पनि यहाँ कमजोरी देखियो भन्न खोज्नुभयो।
अनि अर्को शङ्कास्पद कुरा के छ भन्दा जुन अधिकृतले यहाँ पहिलो पत्र लेखे नि होइन, चाहिँ तपाईँको चाहिँ महिमान सिंह विष्ट होइन, महिमान सिंहले आफूले पत्र लेखेर आफै पत्र बुझाउन गएको रहेछन् क्या, आफै बयान दिइसक्यो त है, आफैले पत्र लेखे नि हेर्नुहोस्।
ए विष्ट आफै आफूले साइन गरेर
अनि मुद्दा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी भनेर सबै बेहोरा खुलाएरै लेखाएको छन्। लेख्न चाहिँ आफैले तल सिग्नेचर गर्ने अनि बोधार्थ चारवटा चाहिँ तपाईँको चाहिँ प्रहरी लगायतको चारवटा गृह मन्त्रालय सबैलाई चाहिँ बोधार्थ गर्ने अनि पत्र बोकेर आफै जाने, यो त नियतवश भयो हेर्नुहोस्। अब उनले भन्न त भने मलाई सपनामा चाहिँ तपाईँको पिरोल्यो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले यो पत्र लेखेँ, मलाई कुनै चाहिँ यसमा चाहिँ रिग्रेट छैन भनिसके उनले। हेर्नुहोस्, मैले होसमै लेखेको हो, बेहोसीमा पनि होइन।
यिनलाई टिकापुर घटना
र मलाई सपनामा चाहिँ त्यो टिकापुर प्रकरणले चिमटेको कारणले गर्दा, पिरोलेको कारणले गर्दा पोलेको भतभती पोल्यो, त्यस पछाडि मैले चाहिँ यो पत्र चाहिँ आफूले लेखी आफू बुझाउन गएँ भनेका छन्। अब यहाँ अलिकति चाहिँ के हुँदो रहेछ भन्दा प्रक्रिया पनि जिल्ला अदालतले रेशम चौधरीलाई दोषी ठहर गरेको, उच्च र सर्वोच्चले पनि जिल्ला अदालतकै निर्णयलाई सदर गरेको र त्यो सदर गरेको फैसलाको पूर्ण पाठ नआउँदै राष्ट्रपतिज्यूले उहाँलाई आम माफी दिएको प्रक्रिया चाहिँ नमिल्या रहेछ यहाँ। हेर्नुहोस्, पूर्ण पाठ आइसके पछाडि बल्ल राष्ट्रपतिले यदि आम माफी दिन मिल्ने हो भने आम माफी दिनुपर्ने रहेछ। त्यति बेला पनि राष्ट्रपतिजी विवादमा आउनु भएको थियो। हेर्नुहोस्, घटनाक्रम हेर्दाखेरि कस्तो देखिन्छ भन्दा म तपाईँलाई अलिकति यसको विस्तृत पनि चाहिँ तपाईँको चाहिँ अलिकति सुनाउँछु। यो 2072 साल भदौको 7 गते टिकापुर प्रकरण भयो। हेर्नुहोस्, 72 साल भदौ 7 गते होइन।
72 साल भदौको 7
अनि त्यस पछाडि उनी 72 साल भदौ 7 देखि 2 वर्षसम्म फरार भए। हेर्नुहोस्, त्यस पछाडि 74 सालको चुनावमा उनले यो चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ बाहिरै बसेर फरार रहेको अवस्थामा उनी भारततिर थिए, सीमापारी थिए होइन।
फरार रहेकै अवस्थामा मनोनयन
सीमापारीबाटै चाहिँ तपाईँको चाहिँ वारेसनामाबाट अर्कोलाई चाहिँ तपाईँको चाहिँ पठाएर उम्मेदवार चाहिँ दिए र निर्वाचन पनि जिते।
वारिसनामा दिएर
निर्वाचन क्षेत्रमा एक पाइला पनि नटेकिकन निर्वाचन जिते। हेर्नुहोस्, अनि 75 सालको पुस 19 गते जेलबाटै संसद पदको शपथ लिएर छन् उनले। हेर्नुहोस्, अनि कैलाली जिल्लाको जिल्ला अदालतबाट जन्मकैदको सजाय भएको र त्यसलाई उच्च र सर्वोच्चले सदर गरेको 2079 को जेठ 15 मा राष्ट्रपतिबाट सफाइ पाएको। हेर्नुहोस् है, आम माफी पाएको, सफाइ भन्न मिल्दैन, आम माफी पाएको।
सफाइ होइन, आम माफी भन्नु सफाइ त भन्नै मिलेन नि,
हेर्नुहोस्, हो 2079 जेठ 15 मा चाहिँ उनले चाहिँ गणतन्त्र दिवसको दिन चाहिँ राष्ट्रपतिजीबाट आम माफी पाएको।
हत्यारा त हत्यारा हो, आम माफी पाएर कसरी सफाइ हुन्छ?
हेर्नुहोस्, अब यो आम माफीको पनि प्रक्रिया हुने रहेछ। आम माफी पनि कस्तो अवस्थामा दिने अथवा उनले आधा आधी कैद सजाय भुक्तान गरिसकेको अथवा भोगिसकेको रहेछ र उसको चाहिँ जेलभित्रको पनि त्यो चालचलन भन्ने हुन्छ नि, त्यो चालचलन चाहिँ ठिक देखिएको खण्डमा चाहिँ आम माफी भन्ने हुने रहेछ। हेर्नुहोस्, हो, अब हेर्नुहोस्, रिगल ढकाल प्रकरणमा चाहिँ तपाईँको चाहिँ फेरि कुनै चाहिँ तपाईँको चाहिँ फिर्ता हुन पर्यो।
रिगल ढकाल जस्तै
हेर्नुहोस् होइन, अब रेशम चौधरीको सन्दर्भमा अब मान्छेले के लाग्यो भन्दा सुरुमा त्यो जब चाहिँ आदेश आयो त्यो पत्र बोकेर उनी गए अदालतको पत्र बोकेर, अब कहीँ चाहिँ पेशी नै छैन, केही नै छैन, त्यो चाहिँ मुद्दा हालेको नि केही परिस्थिति छैन होइन। अनि त्यो सिधै चाहिँ तपाईँको मुद्दा भदौमा है चाहिँ कहिले रहेछ होइन, जेठकोमा कि जेठमा है चाहिँ असार कहिले हो होइन, एकजना चाहिँ तपाईँको चाहिँ महिलाले हाल्नु भएको रहेछ, के कठायत होइन उहाँको श्रीमतीले, त्यो त रहेछ।
मुद्दा त छ नि हेर्दा इन्सपेक्टरको श्रीमती
तर जब पेशी नै चढ्ने चाहिँ तपाईँ समय भएको छैन भने कसरी यो फैसला आयो, त्यो अचम्मित हुने कुरा के। हेर्नुहोस्, किन यो आदेश आयो आज। अर्को कुरा चाहिँ अदालतको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठ्यो।
हेर्नुहोस्, भनेको कर्मचारी तन्त्र त्यो भित्रको एउटा शाखा अधिकृतले यो किसिमको हङ्गामा गरिदियो र अदालतभित्र बैठक बस्नुपर्ने स्थिति भयो। बैठक बसेर तुरुन्त अघिको पत्र बेठिक हो, हामीले अहिले पठाएको पत्र ठिक हो, त्यस कारणले गर्दा तुरुन्त रिहा गर्नु भनेर चाहिँ 5 घन्टाको बिचमा त्यो कार्यक्रम चाहिँ भाँड्नु थियो कि के थियो, दुईवटा पार्टी एकता हुँदै थियो आज। हेर्नुहोस्, त्यत्र देशभरबाट चाहिँ तपाईँको
त्यही त, अब त्यहाँ फेरि त्यो कार्यक्रममा रञ्जिता श्रेष्ठ चाहिँ उपस्थित नभएको भन्ने कुरा पनि आयो त्यति बेलै पक्राउ पर्दाखेरि।
यस्तो थियो, उहाँहरूको त असन्तुष्टि अलिकति छँदैछ पार्टी एकतामा पनि, त्यो पद नमिलेर के के हो होइन, असन्तुष्टि छँदैछ, त्यो एउटा पाटो भयो। तर अहिले चाहिँ उनी कारागारबाट छुट्ने क्रममा फेरि रञ्जिता श्रेष्ठ चाहिँ हातमा चाहिँ अङ्कुशे मारेर चाहिँ हिँड्या देखिन्छ फेरि। हेर्नुहोस् होइन, उहाँहरूको पनि त्यो चटक छ फेरि, कुनै बेला डिभोर्स होला होला जस्तो, अनि मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा लेखेर चाहिँ दुनियाँ हँसाएको फेरि, त्यस पछाडि सम्झन सकिनँ प्रिय भनेको भोलिपल्ट फेरि बालुवाटारको कुनै राम्रो रेस्टुरेन्टमा बसेर चाहिँ मजाले सँगसँगै बसेर खाएको।
त्यही त, त्यो पनि देखिन्छ के हो के हो यो ए भने
हेर्नुहोस्, अनेक भइरहेछ क्या उहाँहरूको भन्ने। यो सबै के हुँदो रहेछ भन्दा सत्ता, हेर्नुहोस्, पद भन्ने कुरा यति चाहिँ शक्तिशाली हुँदो रहेछ, त्यसले चाहिँ आफ्नो पारिवारिक जीवन पनि तहस नहस गर्न सक्ने सम्मको त्यो हुने रहेछ क्या। श्रीमान श्रीमती बिच पनि शक्तिको त्यो किसिमको सङ्घर्ष क्या। हामी सुन्थ्यौँ नि पहिला पनि राजा र रानी बिच पनि त्यस्तो किसिमको शक्तिको सङ्घर्ष हुन्थ्यो भित्रभित्र, जुन कुरा बाहिर आउँथेन होइन, त्यो हस्तक्षेप हुन्थ्यो भन्ने कुरा सुन्छौँ नि हामी। त्यस कारण त अब सबै ठाउँमा त्यो हुने रहेछ। अब अहिले चाहिँ आज चाहिँ त्यो चाहिँ भूपी शेरचनको जस्तो लाग्छ मलाई कविता, आज रमिता छ भने जस्तो, आज रमितै भयो हेर्नुहोस्।
नमजाको रमिता भयो क्या।
अनि यसले त चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ एउटा नजिर पनि भयो, हुन चाहिँ सच्चिने ठाउँ पनि भयो।
तर एउटा प्रश्न क्या, एउटा प्रश्न क्या, दार्चुलाको एउटा मान्छेलाई टिकापुर घटनाका मृत आत्माहरूले पोल्यो सपनामा मलाई आए भनेर उनले भनिरहेछन् कि त्यो 17,000को आत्माले कतिजनालाई पोल्छ होला है, अनि त्यो बेपत्ताहरूको आत्माले कतिजनालाई पोल्छ होला, त्यो दरबार हत्याकाण्डको आत्माले कतिजनालाई पोल्छ होला है?
अब त्यो त तपाईँसँगै अन्तर्वार्ता है, कसको अन्तर्वार्तामा पुरानो कम्युनिस्ट नेता के अरे कलङ्कीबाट भित्र बस्नुहुन्छ नि एकजना,
कस्तो बिर्सेको, मोहनचन्द्र अधिकारी
मोहनचन्द्र अधिकारीले भन्नुभएको छ नि होइन, उहाँले आफ्नै घटना सम्झेर होइन अन्तर्वार्तामा भन्नुभएको छ नि,
अन्तर्वार्तामा भन्नुभएको छैन, अनअफिसियल्ली भन्नुभएको।
अनअफिसियल हो। अनि मैले कतै सुन्दै थिएँ त्यो कुरा, त्यो पोल्छ नि हेर्नुहोस्, त्यो 17,000को मात्रै कुरा होइन, एकैजनालाई पनि अन्याय गरेको छ, त्यो किसिमको चाहिँ पीडा दिएको छ भने त्यसले त पोल्छ, झस्काइहाल्छ नि।
होइन, व्यक्ति हत्यामा संलग्न मान्छेहरूलाई चाहिँ कहिले पनि चैनको निन्दा आउँदैन रे भन्ने सुनेको छु।
हो, आउँदैन होइन।
अब खोइ हामी त फेरि सबै चैनकै निन्दामा देख्छौँ, मोटाको तिनै छन्, रोग हामीलाई छ होइन, ए हामी रोगी हुन थाल्यौँ, उहाँहरू अझै हृष्टपुष्ट, अझै 25 वर्ष कसैले आश नगरे हुन्छ भने जस्तो सुन्छु,
अनि त्यो भनिन्छ। अब प्रचण्ड फेरि चाहिँ त अझै दुई कार्यकाल भनेको छ, दुई कार्यकाल अध्यक्ष, त्यस पछाडि बल्ल अब चाहिँ अरू साथीहरू चाहिँ तयार हुँदै गर्नुहुन्छ।
अझै 2 कार्यकाल।
अब चाहिँ मर्निङ वाकमा कुद्न थाल्नु भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो उहाँहरू सत्तामा गइसके पछाडि चाहिँ उहाँहरू यो सबै कुरालाई चाहिँ बिर्सिने रहेछ क्या।
के चाहिँ हुन्छ होला है?
त्यस कारणले गर्दाखेरि दरबार हत्याकाण्ड भएकोले पनि पीडाबोध हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, बाँचेकाहरूलाई अब कसले गरायो त्यो, हेर्नुहोस्, गराउनु त गराएकै हो पक्कै, हेर्नुहोस् कसले गरायो तर गराउनु त गराएकै हो नि। एउटा त्यो 17,000को हत्यारा जो 5,000को जिम्माले अब उसले पनि त्यो कुरा पचाइसक्यो हेर्नुहोस्। झापा विद्रोह गरेकाहरूले त्यो पनि पचाइसके हेर्नुहोस्। अब यता 17 साल गर्नेहरूले पनि पचाइसके कि, 17 साल, 28 साल, 52देखि 62 साल यी सब गर्नेहरूले यो कुरा पचाइसके। 58 साल गर्नेहरूले पनि पचाइसके, 58 59 गर्नेहरूले पनि पचाइसके। त्यस कारणले गर्दा यो चाहिँ फेरि हिजोदेखि नै चलिआएको चलन हेर्नुहोस्। ढोकामा काटिएको इतिहास छ हेर्नुहोस्, सेरिएर मर्नु परेको इतिहास छ। इतिहास त चाहिँ तपाईँको चाहिँ नमिठो छ नि नेपालको त, फेरि संसारकै यस्तै छ।
नेपालको अलिक बढी छ क्या।
तर हिटलरले चाहिँ त्यो महसुस गरे होइन, चाहिँ तपाईँ त्यत्रो कत्लेलाम गरे, लास्टमा चाहिँ उनको त्यो किसिमको भयो होइन।
उनी आफै आत्महत्या गर्नु पर्यो हिटलरले,
अन्त्येष्टि उसले त्यो चाहिँ तडपेरै हो, त्यो चाहिँ निद्रा नलागेरै हो त्यो चाहिँ,
होइन, उनलाई त मार्छन् भनेरै हो। अब तर अमानवीय र तपाईँको भनौँ न अरूको हातबाट मर्नुभन्दा आफै मर्छु भनेर उनी मरे होइन।
त्यो पनि होला। तर चाहिँ तपाईँ त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो सपनामा उसले भने जस्तो
अलिअलि हो त तपाईँको
त्यत्रा नरसंहार हेर्नुहोस् त, डोजर बुलडोजरले पेल्नेदेखि लिएर होइन अनेक गरेको नि।
बुलडोजर होइन, ग्यास च्याम्बरमा राखेर
अनि च्याम्बरमा हाल्ने 5 लाखलाई त ग्यास च्याम्बरमै हाल्यो भने 5 लाख मान्छेलाई।
यहाँ मान्छे चाहिँ 5-7 जनालाई इट्टा भट्टामा हाल्दाखेरि यो हुन्छ होइन, उनले त्यत्रो गरे त्यो कत्लेलाम हेर्नुहोस् चेम्बरमा हालेर। तर उनको चाहिँ आज जो चाहिँ शाखा अधिकृत होइन त्यो विष्ट, उनले चाहिँ तपाईँको चाहिँ पहिला पनि वडा अध्यक्षलाई चाहिँ हुर्मत ल्याएकै रहेछ हेर्नुहोस्।
इतिहासका काला
उनी चाहिँ तपाईँ त्यो झोडी स्वभावकै रहेछन् कि
झुडी स्वभाव होइन, उनी अलिक बढी ज्ञानबहादुर शाहीको फलोवर्स रहेछन् जस्तो लाग्यो, अलिक बढी त्यो उग्र टाइपको जस्तो लाग्यो।
होइन। अब त्यो किसिमको पश्चिमका मान्छेहरूमा अलिकति
उनको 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 उनका त्यसो नभन्नु न, फेरि यो त गलत हुन्छ, पश्चिमका नभन्नु, तर अलि उनी चाहिँ अलिक बढी उग्र टाइपको, उग्र स्वभावको, अलिक बढी राष्ट्रवादी होइन, अलि राजावादी जस्तो टाइपको स्वभावको देखेँ कि मैले चाहिँ, अरूले भनेअनुसार।
ए हो र त्यस्तो हो ए अब खै के हो त्यो चाहिँ। अब उनले सबै कुरा स्वीकार गरेर मैले होसमै गरेको छु भने चाहिँ सकिहाल्यो।
पश्चिमका नभन्नु न, शेरबहादुर देउवा पनि पश्चिमकै हुन्
अनि कति जोडी छ नि त सुरुवात दिँदैन पत्रकारलाई पिटुला जस्तो गरेर पत्रकार प्रश्न गर्दाखेरि।
जस्तो भयो नि, उनी उग्र त छैनन् नि। बेला बेलामा अहिले कति शान्त छन् हेर्नु त। यता गभर्नर नियुक्तिमा कुनै पनि टुङ्गो लागेको छैन। शिक्षक आन्दोलन अब आज बल्ल बल्ल कता सहमति जुट्यो रे भन्ने कुरा छ। बिजय चौथाइवाले काठमाडौँ आउनु परेको छ। अब सरकार के हुने हो थाहा छैन, तर उनी आनन्दले बसिरहेका छन्। कहीँ कतै उनी उग्र बनाइ देख्नु भएको छ र?
अनि यो त उहाँलाई त थाहा छ नि त। उहाँ त चाहिँ तपाईँको चाहिँ पहिलो कुरो भनेको उहाँले राजनीति राम्ररी बुझ्नु भएको छ एउटा। दोस्रो कुरा धैर्यता गर्न सिक्नुपर्छ भने त्यो शेरबहादुर देउवासँग सिक्नुपर्छ। हेर्नुहोस् उति बेला पनि प्रचण्ड र माधव नेपालले बुढानीलकण्ठमा गएर लौ न तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो बनिदिनु पऱ्यो भन्दा पनि सुरुमा म बन्दिनँ भनेको उनले, हेर्नु होइन। त्यस पछाडि दैनिक गएर भन्न थालेपछि बल्ल प्रधानमन्त्री बनेको, पाँचौँ पटक प्रधानमन्त्री भन्दा पनि। अहिले पनि ठुलो पार्टीको चाहिँ नेता हेर्नुहोस् त, कहिले सहमति कार्यान्वयन नगर्ने केपी शर्मा ओलीलाई पत्याएर 2 वर्ष पछाडि मलाई दिन्छ भनेर फेरि अधिकांश बाहिर भएका नन पोलिटिकल मान्छेले समेत यो कुनै हालतमा सहमति कार्यान्वयन गर्दैन केपी शर्मा ओलीले भनिरहेछन् बाहिर बसेर, हेर्नुहोस् होइन।
त्यो त पटक पटक भन्नुभएको छ, उद्देश्य डाक्टर दीक्षितले भन्नुभएको छ।
किन भन्दा उनले अन्तिममा के भन्छन् भने मैले त दैनिक भनेकै भने म 2 वर्ष त्यस पछाडि 18 महिना शेरबहादुरजीलाई मैले दैनिक भनेको होइन, अनि मलाई असहयोग गर्ने गगन थापाहरूले हेर्नुहोस् त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ शेखर कोइरालाहरूले, अनि मैले कामै गर्न पाइनँ त, अनि मलाई चाहिँ असहयोग गर्ने होइन, मलाई असफल बनाउन खोज्ने, काम गर्न नदिने, सहमति कार्यान्वयन नगर्ने मेरो सन्दर्भमा चाहिँ, अनि मैले चाहिँ सहमति कार्यान्वयन गर्नुपर्छ भनेर उनले अन्तिममा त्यही भन्छन् हेर्नु। त्यसो शेरबहादुर देउवालाई दिँदैनन्।
होइन, अन्तिममा त्यो होइन, अहिले पनि तपाईँको गभर्नर चाहिँ एमाले कुनै हालतमा पनि नछोड्ने र काङ्ग्रेसले पनि कुनै हालतमा पनि नछोड्ने भन्ने कुरा त सुनिसक्यो त।
अब यस्तो छ नि त, यो त मैले सुनेअनुसार थाइल्यान्डमा देउवाको स्वास्थ्य चेकअप मात्रै होइन, पोलिटिकल पनि ट्रिटमेन्ट भएको छ भन्ने सुनेको छु मैले। हेर्नुहोस् अब कता कताबाट कुन कुन टोली गएको थियो होइन थाइल्यान्डमा होइन, राम्रै छलफल भएको छ भन्ने सुनेको मैले। त्यस पछाडि त्यहाँ एउटा चाहिँ के सहमति भएको छ अरे भन्दा नेपाली काङ्ग्रेसले जुन दिन उसले भनेको मान्छे गभर्नर पाउँछ एक हप्ताभित्र उनीहरूले सरकार ढाल्छ, उसको आफ्नो इच्छा पुरा हुन्छ। नेपाली काङ्ग्रेसलाई अरू केही चाहिएको छैन, गभर्नर चाहिँ चाहिएको छ, एक थान गभर्नर चाहिएको छ। त्यो एक थान गभर्नरको निमित्त उसले 3 थान अरू पद त्याग्न तयार हुन्छ बरु, तर गभर्नर चाहिँ चाहिन्छ उसलाई।
त्यही त, गभर्नर यति पेचिलो विषय बन्यो नि सर होइन। मैले आज भरत जङ्गमजीलाई पनि सोधेँ कि यो गभर्नरमा एमाले यति धेरै आँखा लगाउनुको कारण किन हो? किनभने योभन्दा अगाडि त दुई तिनवटा उहाँहरूकै गभर्नर हो होइन, एम अधिकारीदेखि लिएर युवराज खतिवडा होइन, अब
हो खतिवडा, त्योभन्दा अगाडिको चिरञ्जीवी नेपाल चाहिँ काङ्ग्रेसको हो, काङ्ग्रेसको।
चिरञ्जीवी नेपाल काङ्ग्रेसको होइन। यो यसमा आँखा लगाउनुको कारण के हो भनेको उहाँले के भन्नुभयो भने भोलि महाधिवेशन गर्न पर्यो अथवा चुनाव लड्न पर्यो, केही गर्नु पर्यो भने दुई चारवटा कमर्सियल ब्याङ्कलाई एक ठाउँमा डाकेर गभर्नरले एकपटक भन्ने बित्तिकै त्यो 5-6 करोड भनेर सामान्य हो अरे सर। 10वटा ब्याङ्कले 5 करोड दियो भने 50 करोड चाहिँ त्यत्तिकै भइहाल्यो, बुर्र झर्छ अरे पैसा त बुर्र।
होइन यो म त त्यति मात्रै त म पत्याउँदिनँ होइन, त्यतिको लागि मात्रै त गभर्नर आफ्नो मान्छे राख्दैन।
अर्को त्यो
सबैभन्दा चाहिँ मरिहत्ते गर्नुको दुईवटा कारण छ। एउटा भनेको यहाँ जो चाहिँ भ्रष्टाचार गरेको पैसा छ त्यो पैसा सजिलै विदेश लान सकिन्छ। हेर्नुहोस् नम्बर एक गभर्नर आफ्नो भएपछि।
ए गभर्नर आफ्नो भएपछि
नम्बर दुई भनेको उहिले उहिले लगाएर राखिसकेको विदेशमा पैसा भयो भने पनि सजिलै नेपाल ल्याउन सकिन्छ, लान पनि सक्यो ल्याउन पनि सक्यो।
ल्याउनु नि सक्यो, लानु नि सक्यो।
जस्तै अघिल्लो पटक पनि के भयो भन्दा युवराज खतिवडाको पाला जस्तो लाग्छ मलाई, हाम्रो प्रचण्डको बिजनेस पार्टनर अजय सुमार्गीले 6 अरब जस्तो लाग्छ त्यो पैसा ल्याउन खोजेको थियो, उनले रोकिदियो। हेर्नुहोस् होइन, त्यति बेला चाहिँ राष्ट्र ब्याङ्कले रोकिदियो त्यति बेला।
राष्ट्र ब्याङ्कले रोक्यो, 3 अर्ब हो के अरे त्यो।
5-6 अरब कति पर्सेन्ट मागे भन्ने कुरा छ, अहिले किन हामीले भन्ने होइन, मैले बुझेको थिएँ 33% मागे भन्ने कुरा नै आइरहेको थियो त्यति बेला होइन, हिस्सा खोज्यो होइन। त्यति बेलाको चाहिँ सत्ता पक्षको दलको नेताले 33% खोज्यो अरे, अनि अब उनलाई 33%, उनलाई 33% जम्मा जति छ 40 अरब भए पनि 33-33 बाँड्न पर्ने भयो हेर्नु पर्सेन्टमा, अथवा 6 अरब भयो भने 2-2 अरब बाँड्न पर्ने भयो। त्यसो भए त्यो खेला नै चाहिँ तपाईँको चाहिँ समाप्त भयो।
कहाँ हुनु, एक दिन चाहिँ तपाईँको सर्वोच्चले आदेश दियो अनि त्यही दिन चाहिँ निकालेर नि त पैसा
त्यो त अर्कै कुरा हो, यो चाहिँ
होइन, त्यो रोकिएकै पैसा हो।
होइन, त्यो पैसा आएको छैन, त्यो पैसा आएको छैन। अरू 20-25 करोड कति कुरा चाहिँ
तर उनको लामो समयसम्म फ्रिज भएको पैसा 3 अर्ब पैसा चाहिँ ठ्याक्कै एक दिन आदेश आयो अदालतबाट होइन, त्यो चाहिँ उन रोका नगर्नु भनेर त्यही दिन फ्याट्टै आयो, भोलिपल्ट आदेश फेरि रोका भयो।
त्यस्तो पनि हुनसक्छ, फेरि त्यो पनि भयो होला, मैले मेरो सम्झना नहुन पनि सक्छ हो। त्यस कारणले गर्दा मुख्यतः गभर्नर आफ्नो मान्छे रोज्नुको कारण चाहिँ यो चन्दा सन्दाको कुराले होइन। चन्दा त अर्थमन्त्रीले सम्हालिसकेको पूर्व चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भए पनि बैङ्कहरूले दिइहाल्छ। हेर्नुहोस्,
अनि नोट छाप्दा नि त राम्रै कमिसन, एउटा नोटबाट 2 रुपियाँ कमिसन खाँदा पनि कति हुन्छ हुन्छ रे त?
त्यस्तो त मलाई थाहा छैन, त्यस्तो त कमिसन
एउटा नोटबाट 2 रुपियाँ कमिसन खाँदा पनि कति हुन्छ हुन्छ भन्नुहुन्छ नि।
नोट छाप्ने कुरामा चाहिँ मलाई थाहा छैन होइन, मेरो चाहिँ त्यो सूचनाभन्दा बाहिर कुरा हो होइन।
अब मैले सुने होइन, तर भरत जङ्गमजीले भन्नुभयो एउटा नोटबाट 2 रुपियाँ खाए पनि कति हुन्छ भन्नुहुन्छ।
अब त्यो चाहिँ विषय मलाई थाहा छैन होइन। अब त्यो पूर्व गभर्नर भइसकेको मान्छेसँग अब बुझ्नुपर्छ, त्यो पनि स्वच्छ छविको मान्छे दिपेन्द्र बहादुर छेत्री टाइपको मान्छेसँग बुझ्नुपर्छ त्यो चाहिँ।
उहाँले भन्नुभएको छ अरे यहाँ चलखेल बडो छ अरे।
उहाँले त भन्नुभयो त 100 करोडको चलखेल छ, 40 करोड चाहिँ पहिले नै एडभान्स दिइसकेको छ भनेर त पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बोल्नु भएको छ।
त्यो त एडभान्स बुझ्नै गएको हुन् भन्दैछन्, फेरि बैङ्क गएको पनि
हेर्नुहोस् अब के हो कसो हो होइन, यहाँ धेरै अब चाहिँ जे पनि ठुला ठुला ठेक्कापट्टा भयो पहिले एडभान्स बुझिहाल्ने, बुझ्न परिहाल्ने चाहिँ एउटा चाहिँ तपाईँको त्यस्तो फ्यामिली पनि छ त्यसमा राजनीतिमा। हेर्नु पहिले एडभान्स बुझिहाल्न पर्ने, पछि के हो के हो भन्ने हुँदो रहेछ, पहिले बुझिहाल्नु पर्ने घड्याप्प एडभान्स लिइहाल्नु पर्ने।
एडभान्स चाहिँ लिइहाल्नु पर्ने रे। अनि आले दाइ त्यसै मुरमुर्या हो त भन्दै हुनुहुन्थ्यो हिजो हाम्रो बोधराज नेउपानेजी। अनि
अब त्यो चाहिँ खै म बुझ्दिनँ। अनि त्यस पछाडि मुख्य कुरा चाहिँ मैले बुझेको चाहिँ त्यही हो, यहाँको कालो धन विदेश लान पनि सजिलो, विदेशमा चाहिँ तपाईँको थुपारेर धन नेपालमा ल्याउन पनि सजिलो।
ए त्यो
त्यसको निमित्त चाहिँ गभर्नर आफ्नो मान्छे होस् भन्ने चाहना चाहिँ हुन्छ। मरिमेट्छन् क्या, बरु एउटा मन्त्री त्याग्न तयार हुन्छन्, गभर्नर त्याग्दैनन्। फेरि गभर्नर भनेको 5 वर्ष चाहिँ तपाईँको चाहिँ अब त्याग लागिन्छ हेर्नुहोस्, अनि मिल्दैन गभर्नरलाई।
धब्बा लाग्यो। गभर्नरलाई त हटाउनु मिल्दैन होला,
हेर्नुहोस् सरकार परिवर्तन होस् अथवा जे पनि मतलब छैन उसलाई, हेर्नुहोस् केही मतलब हुँदैन, ऊ 5 वर्ष चाहिँ ठिक छ ठिक छ।
केही मतलब हुँदैन।
हेर्नुहोस् आजसम्मको इतिहास त्यही छ।
तर योपालि चाहिँ काङ्ग्रेसले पनि कुनै पनि हालतमा नछोड्ने भन्ने अडान कसेको छ भन्ने सुनियो। बरु त्यो नियुक्तिको कमिसन कति आउँछ त्यो पैसा चाहिँ तपाईँ लिनुहोस् नि त शेरबहादुर देउवाजी, मान्छे चाहिँ हाम्रो नियुक्ति गर्न दिनुहोस् भन्दा पनि योपालि चाहिँ काङ्ग्रेसले टेरपुच्छर लागेको छैन भन्ने सुने कि।
नेकपा एमाले पहिलो कुरो सहमति कहिले पनि कार्यान्वयन नगर्ने पार्टी हो। हेर्नुहोस् मैले सुनेअनुसार कुलमान घिसिङलाई हटाउन नेपाली काङ्ग्रेसले त्यो इच्छा राखेको थिएन। जब नेकपा एमालेबाटै प्रस्ताव आयो गभर्नर तपाईँलाई प्राधिकरणको चाहिँ सिइओ हामीलाई, एमडी हामीलाई भनिसके पछाडि शेरबहादुर देउवाले ग्रिन सिग्नल दिएर कुलमान घिसिङलाई हटाउन सफल भएको यिनीहरू। हेर्नुहोस् अब कुलमान घिसिङ हट्ने बित्तिकै प्राधिकरणमा तपाईँ हामीले सुनिहाल्यौँ 10 अरब घाटा रे, कर्मचारीलाई तलब खुवाउने पैसा छैन रे, श्वेतपत्र जारी गर्ने भन्ने हिजो बिहान सूचना आयो। आजको यो अदालतको निर्णय जस्तै भएको छ, तपाईँले सुन्नुभयो? बिहान 11 बजे श्वेतपत्र जारी गर्ने कुरो भयो, 2 बजे चाहिँ टेक्निकल चाहिँ तपाईँको समस्या भएको कारणले गर्दा अहिले श्वेतपत्र जारी नगर्ने, के मिलेन, कसलाई चाहिँ तपाईँ कहाँ कहाँ बाँड्न पर्ने हो, त्यो नमिलेको कारणले गर्दा श्वेतपत्र जारी नगर्ने भन्ने कुरा भयो।
श्वेतपत्र जारी अलिक कुरा मिलेन, त्यहाँनिर हिसाब मिलेन अरे।
हेर्नुहोस् त कुलमान घिसिङ बसिन्जेल कर्मचारी तलब पनि खान पाइने।
कुलमान घिसिङ भने चाहिँ को हो? कुलमान घिसिङ भने चाहिँ को हो? चिन्छ होला जनताले। अब
अब त त्यही त हो नि, अब भोलि राजनीतिमा आएर होइन अनि
बिहान बब्लु भाइलाई भेटिरहेको थिएँ क्या, बिहान बब्लु भाइलाई भेटिरहेको थिएँ होइन। अब दाइ यत्रो आन्दोलन गऱ्यौँ हामीले, जनताले अहिले नामै बिर्सिसक्यो भन्दै हुनुहुन्छ। तपाईँकै घर नजिकै ठ्याक्कै भेटेको थिएँ, बिचरा भाइहरूले त्यत्रो आन्दोलन गर्नुभयो होइन, तर अहिले कसैले जनताले नाम लिन्छ सुन्छ? 10 अर्ब घाटामा गयो भन्दाखेरि कोही जनताले चाहिँ कुलमान चाहियो भन्छ।
अनि त्यही त नि, हेर्नु त त्यो हो र 10 अरब घाटामा गयो, दिनको 10 चोटि लाइन जान्छ।
अब कुलमान घिसिङ भने को अब सक्यो,
हेर्नुहोस् बरु मान्छेले मैले त आजबाट इन्भर्टर किनिसकेँ, लाइट किनिसकेँ भनेर फोटो हालेका छन् फेसबुकमा होइन, बरु लोड सेडिङको तालिका दे भन्न थालेका छन्, कुलमान दे भन्दैनन्।
कुलमान दे भन्दैनन् क्या।
हेर्नु हामीलाई कुलमानै चाहियो भन्दैनन्।
अनि यो देशमा
अब त्यो भनेपछि अब यस्तो चाहिँ तपाईँको चाहिँ जीवित भएर के गर्नु होइन, चाहिँ तपाईँको चाहिँ व्यवहारमा चाहिँ तपाईँको मृत्यु सरह छ हामी नेपालीहरू।
अनि फेसबुकमा चाहिँ फेरि राजा चाहियो भने उफ्रिन्छन्।
हेर्नु त्यो हो र कुलमान घिसिङ हटाउनुभन्दा पहिला ल छोएर देखाएको थियो भनेर छोएर देखाएको थियो, हटाएर देखाएको थियो। हेर्नु, अनि हटाएर देखाएको थियो, कोही सडकमा होइन, सडक तताउँछौँ हामी, रगतको खोला बग्छ भन्ने। हेर्नु यो त के भयो हेर्नु त। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सबै चाहिँ नेपालीहरूको चाहिँ तपाईँको चाहिँ यो हेर्दाखेरि बानी व्यवहार हेर्दाखेरि होइन, त्यही एक थाल घिच्ने चाहिँ तपाईँको चाहिँ ओछ्यान थिच्ने, ओछ्यानमा थिचेर हेर्नुहोस्, एक थाल जित्ने, ओछ्यानमा सुत्ने, मोबाइल थिच्ने भन्दा काम छैन नेपालीहरूको।
चरम मुसो केही छैन, अर्कालाई सत्त शराब गर्ने बस्ने, एक थाल घिच्ने,
ओछ्यान थिच्ने, के ओछ्यानमा सुत्ने, मोबाइल थिच्ने, हेर्नु त्यति हो।
त्यति।
त्यो चाहिँ बरु 24 घन्टा गर भने पनि गर्न सक्छ होइन, सिरा ओढेर ब्ल्याङ्केट ओढेर मोबाइल थिचेर बसिरहन सक्छ। तर अब कुलमान घिसिङ दिए भन्न सक्दैन, बरु लोड सेडिङको तालिका दिए भन्नेतिर लागिसक्यो। हेर्नु, अब हिजो मात्रै मैले एउटा न्युज पढ्दै थिएँ, अहिले चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्री र प्राधिकरणको हाकिम बिच नै टसल सुरु भइसक्यो अरे।
त्यो त अचम्म छ। तर अब
हेर्नुहोस्, त्यस्तो दबाब थेग्न नसक्ने अवस्थामा पुगिसक्यो अरे,
होइन, त्यो दबाबै थेग्न नसक्ने अवस्थामा अहिले हितेन्द्रदेव शाक्य पनि पुग्यो भने अनुचित दबाबमा त उनी पर्न चाहँदैनन्, भोलि फस्यो भने को फस्ने हो?
पुगिसक्यो भन्ने सुरु ल हेर्नुहोस् त, अनि को फस्छ हेर्नु,
हितेन्द्रदेव शाक्यले कुनै हालतमा पनि अनुचित कार्य गर्नु हुँदैन क्या।
अनि भोलि क्याबिनेटको निर्णय भन्ने हुन्छ, मन्त्री पर्दैन।
अब त्यो मन्त्रीलाई त केही हुँदो रहेछ, आज ऊ प्रदीप अधिकारीमाथि सबै दोष थुपारे होइन त, 1400 करोडको दोष प्रदीप अधिकारीमाथि थुपारे, कुनै विभागीय मन्त्री परे त,
अनि ल हेर्नु त, त्यो मात्रै होइन, प्रधानमन्त्री पनि परेन नि, क्याबिनेटको प्रधानमन्त्री होइन।
प्रधानमन्त्री परे त, कोही पर्दैन नि।
अनि जसले चाहिँ नियुक्ति गर भनेको थियो माधव नेपाल झलनाथ खनालहरूले, मान्य प्रेमालेज्यूले भनिरहनु भएको छ पार्टीको दबाब थेप्न नसकेर मैले यो गरेँ भनेर। खै त माधव नेपाल झलनाथ खनालहरूलाई त त्यो आउँदैन आरोप। हेर्नुहोस्, त्यति बेलाको चाहिँ गठबन्धनमा चाहिँ तपाईँको शेरबहादुर देउवा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस, हेर्नु
हो त, गाडीमा पैसा बोकेर जाने म हुँ भन्ने एउटा मान्छे आइरहेछन्, 3 करोड गाडीमा पैसा बोकेर जाने मान्छे म हुँ भनेछन्, त्यही पनि सुन्दैन राज्य, कसले सुन्ने?
अब के हो त्यो। त्यस कारणले गर्दाखेरि त्यस्तो अब आधिकारिक
म त पहिला पहिला त मलाई गफ जस्तो लाग्थ्यो क्या सर। हिजो बोधराजीले अनिखेरि सब विस्तार भन्नुभयो क्या, यति करोड यताबाट, यति करोड यताबाट, यति यसले लोन दिएको, यति यसले खाएको भनेर सब भन्नुभयो। एकछिन त मलाई सबै कथा क्या त्यो श्री स्वस्थानी कथा पढे जस्तो पो लाग्यो क्या, त्यो श्री स्वस्थानीको प्रसाद बाँडे जस्तो क्या।
खै अब त्यो अब यहाँ मान्छेले प्लट त आफैले आफैले पनि बनाउँछन् होइन, पटकथा लेख्छन् आफैले, त्यसको प्रमाण हुन पर्यो, सबै कुराको प्रमाण नभए त हामीले बोल्न मिल्दैन हेर्नु होइन। त्यस कारणले गर्दाखेरि अब त्यो झमेलामा पर्ने काम हामी नगरौँ,
होइन त्यही पनि त्यो यसो सुन्दाखेरि चाहिँ कथा जस्तो लाग्ने क्या है, श्री स्वस्थानी कथा जस्तो लाग्ने क्या।
झमेलामा पर्ने काम गरेर बेकार। देश यसरी नै चलेको छ, समग्रमा हामीले त्यसरी नै बुझौँ देश कसरी चलेको छ भन्ने कुरा। प्रदीप अधिकारी जस्तो मान्छे, एउटै मान्छे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि, भैरवा विमानस्थलमा पनि होइन, इन्ट्रेस्ट बाजिने दुई दुईवटा चाहिँ तपाईँको पद चाहिँ तपाईँको चाहिँ उसमा यो एयरपोर्टमा क्यानमा, अनि उनै चाहिँ तपाईँको पर्नुको कारण के हो भन्ने कुरा त हामीले बुझ्नुपर्छ।
अनि त्यो तपाईँ होइन, पोखरा विमानस्थल बनाउँदा पोखरामा, भैरवा विमानस्थल बनाउँदाखेरि भैरवाको हेड होइन, अनि यहाँ तपाईँको यो के रनवे बनाउँदाखेरि यहाँ, अनि अहिले चाहिँ तपाईँको ट्याक्सी वे बनाउँदाखेरि पनि यहीँ।
भएर हो त, ट्याक्सी वेमै क्यानमै हेर्नु त।
अनि
अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उहाँलाई चलाउनु कसैले सुन्छ, सुन्न सक्छ कसैले?
त्यो त एक वर्ष अगाडिको कुराहरू तपाईँले भने त्यो के भन्छ अख्तियारको प्रमुख फेरिदिन्छु भने त
अब खै के हो हेर्नुहोस्, अब त्यस्तो शक्तिशाली मान्छे रहेछ हो र।
एक वर्ष अगाडि नै भनेको त्यो त।
अनि कसले भनेको कुरा एक वर्ष अगाडि नै भनेको होइन।
हिजो बोधराजीले भनेको एक वर्ष अगाडि नै भनेको, यो कहाँ अहिले कुरा हो, एक कहाँ सार्वजनिक रूपमा गाई गाई गयो कि अब उहाँहरू पनि कुरा त सुन्ने बुझ्ने मान्छे हो नि त।
अनि ल हेर्नु, सार्वजनिक रूपमै भनेको रहेछ। ए ए अँ त्यही त, अब यस्तो मान्छेलाई अनि कसैले छुन सक्छ त?
ल ठिकै छ। अनि विजय चौथाइवाले आए पछाडि अब प्रचण्ड उछिटिन्छन् कि प्रचण्डले धोका दिने हुन् कि भन्ने जुन डाउट देउवाला थियो त्यो डाउट क्लियर गराउनको लागि आएको भन्दैछन् होइन। अब के होला ओली सरकार?
अब दुईवटा घटना हेर्नुहोस्,
जेठ 15 सम्म चाहिँ केही न केही हुन्छ भन्दैछन्
सुन्नु न, दुईवटा घटना छ एउटा हेर्नु। एउटा भनेको शेरबहादुर देउवाको यो जुन विदेश चाहिँ सिङ्गापुर हुँदै थाइल्यान्डसम्म उपचार छ, त्यसलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। उनी फर्किँदाखेरि हाँसी हाँसी फर्किएका छन्, पत्रकारसँग मुस्कुराएर उत्तर जवाफ दिएका छन् उनले।
मुस्कानसहित।
होइन भने पत्रकारसँग झम्टिने मान्छे हो शेरबहादुर देउवा भनेको। तपाईँ भन्नुहोस् न भन्दा मैले के भन्नुपर्ने हो भनेर झन्डै झन्डै पत्रकारलाई पिट्न झम्टिने मान्छे हो। उनी यसपालि मजाले चाहिँ एउटा विश्वास आश्वासन बोकेर आएको जस्तो देखिन्छ। अनि यति नै बेला हिजो सुदूरपश्चिमको मुख्यमन्त्री सहितको 10 जनाको टोली भारतको विदेश मन्त्रालयको निमन्त्रणामा भारत भ्रमणमा छ।
लखनऊ भ्रमणमा भन्नु।
हेर्नुहोस्, जस भारतको विदेश मन्त्रालयको आधिकारिक निमन्त्रणामा, विदेश मन्त्रालयको, हेर्नुहोस्, भारतको विदेश मन्त्रालयले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री चिन्यो, तर यो देशको सङ्घीय प्रधानमन्त्री चिनेन।
ए विदेश मन्त्रालय के?
हेर्नुहोस्, प्रधानमन्त्रीले पटक पटक दरखास्त हाल्नुभयो, उसले भ्रमणमा बोलाएन, चिनेन। हेर्नुहोस्, यसले पनि एउटा सङ्केत गरेको छ कि हामीले नेपालको सङ्घीय सरकारलाई हामीले नोटिस पनि गरेका छैनौँ, बरु सुदूरपश्चिम प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई हामीले चिनेका छौँ भन्ने त्यो सन्देश गयो। मुख्यमन्त्री पनि उनले मधेस प्रदेशको बोलाएन। मधेस प्रदेशको बोलाउँदा के हुन्थ्यो भन्दा यहाँ चाहिँ भारतको विरोध गर्दाखेरि चाहिँ म राष्ट्रवादी भएँ त्यो हुन्छु भन्ने मानसिकता बोकेकाहरूले ल हेर मधेसकोलाई बोलायो अब देश टुक्रिने भयो भन्ने त्यो भाष्य हुन्थ्यो नि।
मधेसका त सुटुक्क गएर आइहाल्यो नि।
हो, त्यो भाष्य हुन्छ भनेर मधेसका त पूर्व गएका हुन् होइन, पूर्व मन्त्रीहरू गएका हुन्, वर्तमान होइन होइन। त्यस कारणले गर्दाखेरि त्यो भाष्य सिर्जना हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिमकोलाई बोलायो। त्यस लगतै आर्जु राणाको पहिलोचोटि भारत भ्रमण हुँदाखेरि रातो कार्पेट ओछ्याएको भारतले, दोस्रो भ्रमण हुँदाखेरि राखीको सम्बन्ध भएको बिजय चौथाइवाले जो आज आउनु भएको छ विदेश विभाग प्रमुख भाजपाको, उनले समेत भेट नदिएको, एकजना सामान्य चाहिँ नेताले भेट दिँदाखेरि होइन, एउटा चाहिँ तपाईँको चाहिँ के मञ्चको कार्यक्रममा भेट दिँदाखेरि चाहिँ यसो गफ गर्दाखेरि भाजपाले स्पष्टीकरण दिएको। तेस्रो पटक जाँदाखेरि त 2 दिन भ्रमण लम्ब्याउँदा पनि कसैले नभेटिसके पछाडि, राखीको सम्बन्ध नै तोडिसके पछाडि चाहिँ स्वास्थ्य उपचार भनेर चाहिँ तपाईँको चाहिँ फर्किन परेको, निराश भएर फर्किनु परेको।
भयङ्कर ए अँ
हेर्नुहोस्, र अहिले जब थाइल्यान्ड भ्रमण भयो उहाँहरूको, त्यस पछाडि चाहिँ भारतीय त्यसमाथि पनि विदेश विभागको हेर्ने प्रमुख नै, भाजपाको प्रमुख नै नेपाल आएको, नेपालको परराष्ट्र मन्त्री, गृहमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, अब अरूलाई पनि भेट्ने कार्यक्रम होला होइन, प्रचण्डहरूलाई पनि भेट्ने कार्यक्रम होला, त्यो भएको। र यही बिचमा बाबुराम भट्टराईले चाहिँ भारतमा गएर चाहिँ राजनाथ सिंह लगायतका नेताहरूसँग राम्रै संवाद गरेको।
राजनाथ सिंहसँग भेटेछन् होइन?
उनको फेरि एउटा चाहिँ सम्बन्ध छ भारतसँग, उनी एक्लै भए पनि उनको पार्टी त उनी एक्लै जस्तो छ अहिले, फ्यामिली पार्टी छ।
One man army
family party भए पनि भारतले हो, भारतले चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ एउटा सूचनाको स्रोत अथवा एउटा बौद्धिक नेताको रूपमा उनलाई हेर्छन्, एक्लै भए पनि।
पार्टी सहित जानुभएको रहेछ, छोरी पनि जानुभएको रहेछ त।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले जुन ढङ्गले त्यहाँ गएर आश्वस्त बनाए, नेपालमा राजसंस्था फर्किने भन्दा पनि लोकतन्त्रप्रति नेपाली जनताको विश्वास छ, तर केपी ओलीप्रति चाहिँ विश्वास नभएको हो। यो सरकारप्रति चाहिँ जनता सशङ्कित भएको भन्ने किसिमको म्यासेज दिइसके पछाडि अनि बिजय चौथाइवालेको नेपाल भ्रमण भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अनि यही कुराहरू चाहिँ तपाईँको चाहिँ मेलोमेसोमा यो गभर्नर नियुक्तिमा यत्रो रस्साकसी गर्नुपर्छ भन्नुहोस् त।
त्यो 100को नोट पनि होला फेरि बित्ने।
अनि त्यहाँ धेरै कुरा हुन्छ नि त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको भागमा परिसकेको चिज, आफ्नो भागमा परेको चिज चाहिँ घ्याप्प लिइहाल्ने, हेर्नुहोस् उति धेरै नियुक्ति हानिहाल्ने, अनि अर्कोको भागमा परेको चिजमा चाहिँ के गरेर हुन्छ गलाउन खोज्ने। हेर्नुहोस्, पैसा दिएर हुन्छ कि होइन, अर्को कुनै पद दिएर हुन्छ कि के गरेर हुन्छ गलाउन खोज्ने, अदालततिर झोसेर हुन्छ कि होइन, आफ्नो कामको गभर्नरलाई चाहिँ तपाईँको चाहिँ त्यो राजीनामा स्वीकृत नगर्दै है भनेर हुन्छ कि के भनेर हुन्छ। अस्ति राति 2 बजे चाहिँ 2 घन्टा बस्यो नि उहाँहरू होइन, शेरबहादुर देउवा र प्रधानमन्त्री चाहिँ 2 घन्टा बस्नुभयो। 2 घन्टा बसेर सहमति भएर ल भोलि नै नियुक्ति गर्ने र नाम चाहिँ तपाईँको चाहिँ त्यही तपाईँले भनेको नाम भोलि नै हामी चाहिँ कामको गभर्नरलाई चाहिँ उहाँको राजीनामा स्वीकृत गर्न लगाउँछौँ भनेर अर्थमन्त्रीलाई त्यहीँबाट फोन गरेर ल तपाईँले चाहिँ राजीनामा गराउनुको निमित्त चाहिँ भोलि भन्नुहोस्, ती सँगसँगै बसेर भनेको मान्छे रात रह्यो अग्राफ पलायो। हेर्नुहोस्, फेरि ल्याङ्गरिङ गरेको छ। अब यो चाहिँ तपाईँको चाहिँ हेर्नु होला, सरकार छोड्न परेको चाहिँ अघिल्लो दिन केपी ओलीले आफ्नो मान्छे त्यहाँ नियुक्ति गर्छन्।
त्यो त म
हेर्नुहोस्, तपाईँलाई म दुई तिनवटा कुरा भन्छु। सरकार उहाँले छोड्दै हुनुहुँदो रहेछ, प्रचण्डलाई चाहिँ उहाँले भित्तामा पुर्याउँदै हुनुहुँदो रहेछ, महालेखाको प्रमुख उहाँले आफ्नो मान्छे लानुभयो तोयम राई। हेर्नुहोस्, नजिकको पकेटको मान्छे उहाँ, हेर्नुहोस् प्रेम राई जस्तै।
ए
हेर्नुहोस् है, अरू ठाउँमा पनि उहाँले चाहिँ त्यस्ता नियुक्तिहरू चाहिँ त्यति बेला अन्तिम अन्तिम आवरमा आफ्नो मान्छे राख्नु भएको छ। हेर्नुहोस्, अब अहिले पनि संवैधानिक अङ्गमा तपाईँ निकायमा हेर्नुहोस्, अब निर्वाचन आयोग पनि खाली भएको छ अहिले, प्रमुख निर्वाचन आयोग त हेर्नुहोस्, बुझ्नु भएन, त्यहाँ पनि राख्नुपर्ने होला, त्यहाँ पनि कसैले छुनै पाउँदैन।
ए अँ ए 5 वर्ष ढुक्क।
5 वर्षलाई कन्फर्म भयो। राष्ट्र ब्याङ्कको गभर्नर, राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ प्रमुख अध्यक्ष, निर्वाचन आयोगको चाहिँ प्रमुख, अख्तियारको प्रमुखलाई कसैले पनि छुन पाउँदैन, संवैधानिक अङ्गको प्रमुखहरूलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँ यो दुईवटा ठाउँमा चाहिँ राख्न आफ्नो मान्छे राख्न पाइयो भने सम्पत्ति शुद्धिकरणमा नि आफ्नै, महालेखामा नि आफ्नै। त्यति बेला सम्पत्ति शुद्धिकरण महालेखामा दुईजना राखे है, हेर्नुहोस् त्यति अन्तिम आवरमा हेर्नुहोस् हो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अन्तिम अन्तिम आवरमा सरकार छोड्ने कन्फर्म भइसके पछाडि वात वात आफ्नो मान्छे राखेको त्यति बेला हेर्नुहोस्।
प्रचण्ड प्रधानमन्त्री हुँदा
अब सम्पत्ति शुद्धिकरणमा नि आफ्नै हुन्छ, अख्तियारमा नि आफ्नै हुन्छ, हेर्नुहोस् महालेखामा नि आफ्नै, अनि चाहिँ निर्वाचन आयोगमा नि आफ्नै राख्न सकियो र राष्ट्र ब्याङ्कमा नि आफ्नो राख्न सकियो भने अब प्राधिकरणमा पनि आफ्नैसँग छ, अनि त सबै आफ्नो कब्जा भएन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो दाउमा उहाँ हुनुहुन्छ जस्तो मलाई लागेको छ। अब मान्छेले बाहिर के बुझ्छन् भन्दा अब चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा र उहाँको परिवार चाहिँ पैसा भएपछि अलिकति बढी पद छोड्न तयार, बरु पैसाको लागि चाहिँ उहाँहरू मर्यादै गर्नुहुन्छ भन्ने बाहिर त्यो भाष्य छ हेर्नुहोस्। तर यसपालि उहाँहरू त्यसमा लाग्नु भएको छैन, त्यो पदै चाहिएको छ उहाँहरूलाई पनि हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन।
उहाँहरूलाई नि त पैसा तपाईँले भने जस्तो के के गर्नु होला।
हो, अब बिजय चौथाइवालेको भ्रमणले केही न केही चाहिँ नेपालको राजनीतिमा चाहिँ तरङ्ग ल्याउँछ। त्यस कारणले गर्दाखेरि मध्यरातमा के हुन्छ भन्न सक्ने अवस्था छैन।
भनेपछि अब 15 गते राजा आउने होइन, देउवा राजा चाहिँ आउने भए।
अब त्यही होला हेर्नुहोस्।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।